कसरी प्रयोग हुन्छ भन्नुहुन्छ नि, फोदा भनेको नाउन प्लस फोदा भनेको भन्दा भन्ने अवस्थामा प्रयोग गर्न सकिन्छ। कुनै दुई नाउन बीच तुलना गर्दा प्रयोग गरिन्छ। हेर्नुहोस् त है, सुन्तला भन्दा स्याउ होइन, यो भन्दा त्यो, राम भन्दा सीता भन्ने अवस्थामा प्रयोग गर्न सकिने भयो दुई नाउन बीच तुलना गर्दाखेरि है। सागवा फोदा फेरुल छुवायो, स्याउ भन्दा नास्पति मनपर्छ। अझै फोदा ओनुरी थ छोयो, हिजो भन्दा आज थल भनेको कम, छुयो भनेको चिसो छ। यहाँ थ भए के हुन्थ्यो? धेरै चिसो छ भन्ने हुन्थ्यो होइन। थल भनेको कम चिसो छ भन्नु पर्यो है। थल भनेको कम, थ भनेको धेरै है। नामदोङसेङ फोदा छिगा खिगा थ छागायो, भाइ भन्दा मेरो हाइट धेरै सानो छ है। फेङ्गीगा खिचा फोदा पाल्लायो, फेङ्गी भनेको हवाईजहाज यो ट्रेन भन्दा छिटो छ र छिटो हुन्छ भन्दैछ। दुई नाउन बीच तुलना गर्दाखेरि यो भन्दा त्यो भन्ने अवस्थामा हामीले फोदाको प्रयोग गर्नु पर्दो रहेछ भनेर बुझ्नु पर्यो है। दुई नाउन बीच तुलना गर्दाखेरि यो भन्दा त्यो भन्ने अवस्थामा हामीले फोदाको प्रयोग गर्नु पर्दो रहेछ भनेर बुझ्नु होला। सामान्य ग्रामर छ है।